गठबन्धनको सरकार भएकोले काङ्ग्रेसका क्षमतावान र योग्य नेतालाई मन्त्री बनाउन नसकेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। पार्टीका योग्य व्यक्तिलाई मन्त्री बनाउन नसक्दा दुखी। आज बडा दशैंको तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा गरिँदै यात्रुवाहक सवारी साधनलाई दशैं अवधिभर रुट पर्मिट खुल्ला। नेपालीहरूको महान चाड बडा दशैंका लागि काठमाडौँवासीलाई मुस्ताङबाट भेडा च्याङ्रा ल्याइँदै भेडा च्याङ्रा मुस्ताङबाट हिँडाएर म्याग्दीको बेनी ल्याइ पुर्याइएको व्यवसायीको भनाई। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट मनसुन बाहिरियो। देशभरबाट बाहिरिन अझै केही दिन लाग्ने। पहाडी भेगमा सामान्यदेखि मध्यम वर्षाको सम्भावना। नागढुङ्गाबाट धादिङको सिस्ने खोलासम्मको यात्रा कठिन बन्दै घण्टौंसम्म जाम हुँदा दशैंका लागि घर फर्कनेहरू बढी समस्यामा। दशैं मनाउनका लागि अहिलेसम्म काठमाडौँ उपत्यकाबाट धेरै यात्रु बाहिरिए। 11 दिनमा 4,22,000 जनाले काठमाडौँ उपत्यका छाडे। नेपालगञ्जको जमुनाहा नाकामा शनिबार बिहानैदेखि तालिम प्राप्त कुकुरसहितको सुरक्षा जाँच सुरु। भारतबाट नेपाल प्रवेश गर्ने तथा नेपालबाट बाहिरिने यात्रु र सवारी साधनको जाँच गरिने। धनुषामा दुईजना छोराको हत्यापछि आमाद्वारा आत्महत्या। तिनैजनाको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखियो। घटनाबारे थप अनुसन्धान हुँदै। आज विश्व हुलाक दिवस मनाइँदै सूचना प्रविधिको विकाससँगै हुलाक सेवाको अस्तित्व भने पछिल्लो समय सङ्कटमा पर्दै। दशैं तिहार जस्ता चाडपर्वका लागि सुपथ मूल्य पसल सञ्चालन गर्दै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड खसी बोकाको मूल्य प्रति किलो 640 रुपैयाँ तोकियो। बैतडीको पुर्चौडी स्थित हाट स्वास्थ्य चौकीका स्वास्थ्यकर्मीमाथि हातपात। पुर्चौडी 1 कुडीखेतका सुरेन्द्र बहादुर धुनेसले मदिरा सेवन गरी महिला स्वास्थ्यकर्मीमाथि गरे हातपात। बेलायतले नेपाललाई हवाई यात्राको रातो सूचीबाट हटायो। रातो सूचीबाट हटेसँगै कोभिड-19 विरुद्धको खोपको पूर्ण मात्रा लगाएकाहरू बेलायत जाँदा अनिवार्य होटल क्वारेन्टिनमा बस्नु नपर्ने। भक्तपुरमा 27 वर्षीय महिला बलात्कृत। बलात्कार गरेको आरोपमा सूर्यविनायक नगरपालिका 9 नलिन्चोका 33 वर्षीय विजय महतो प्रहरीद्वारा नियन्त्रणमा। बेनी जोमसोम करला सडक खण्ड अन्तर्गत चारवटा खण्डको निर्माण सम्पन्न। आयोजनाको निर्माण कार्य आर्थिक वर्ष 2073-74 देखि सुरु। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैंका लागि आजदेखि मात्रै खसी बोका बिक्री गर्ने, मूल्य निर्धारण गरेर मात्रै बिक्री थालिने। म्याद सकिएका गुणस्तरहीन सामानप्रति सचेत रहन वाणिज्य विभागको आग्रह। लामो समय बजार बन्द रहेकोले म्याद सकिएका र गुणस्तरहीन सामग्रीहरू बेच्ने सम्भावना रहेको भन्दै सचेत रहन आग्रह। आइपिएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेङ्गलोरले दिल्ली क्यापिटल्सलाई 7 विकेटले हरायो। दिल्लीले दिएको 165 रनको लक्ष्य बेङ्गलोरले 3 विकेट गुमाएर अन्तिम बलमा भेटायो। साबिक विजेता मुम्बई आइपिएल क्रिकेटबाट बाहिरियो। सनराइजर्स हैदराबादलाई 42 रनले हराए पनि रन रेटमा पछि पर्दै मुम्बई लिग चरणबाटै बाहिरियो। चौथो संस्करणको Everest Premier League EPL T20 क्रिकेटको फाइनल खेल आज हुँदै। ट्यु क्रिकेट मैदानमा हुने फाइनलमा चितवन टाइगर्स र पोखरा राइनोजबीच उपाधिका लागि प्रतिस्पर्धा हुने। युवा तथा खेलकुद मन्त्रीमा महेश्वर गहतराज नियुक्त। शुक्रबार मन्त्री नियुक्त भए लगतै पदभार ग्रहण गर्दै गहतराजले महिला क्रिकेटको उर्वर भूमि बाँकेको कोहलपुरमा महिला क्रिकेट एकाडेमी खोल्ने निर्णय। भारतमा पछिल्लो 24 घण्टामा 19,870 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। पछिल्लो वृद्धिसँगै भारतमा संक्रमितको संख्या 3,39,34,335 पुग्यो। अफगानिस्तानको एक मस्जिदमा भएको आत्मघाती बम विस्फोटमा 50 जनाको मृत्यु। कुन्दुज सहरस्थित मस्जिदमा प्रार्थनाका क्रममा प्रवेश गरेका एक व्यक्तिले आत्मघाती विस्फोट गराएको अधिकारीको भनाई। भारत चीन बीचको सीमा विवाद पुनः बल्झियो। अरुणाञ्चलमा भारत चीनका सैनिकबीच झडप। घण्टौको झडपपछि दुवै देशका सैनिकबीच पछि सर्ने सहमति। र अमेरिकी पनडुब्बी साउथ चाइना सीमा अज्ञात वस्तुसँग ठोकियो। दुर्घटनामा दर्जनभन्दा बढी अमेरिकी सैनिक सामान्य घाइते।